दार्जिलिङको एकदमै पपुलर इस्कुसको मम धेरैजनाले सुरुमा सुन्दाखेरि चाहिँ नाक खुम्च्याउनुहुन्छ, तर ट्राई गरेको मान्छेहरूले चाहिँ एकदमै मिठो छ पनि भन्नुहुन्छ। यसको एक्चुअल टेस्ट थाहा पाउनको लागि आज हामी आफै यो रेसिपी ट्राई गर्दैछौँ। म यहाँहरूलाई यसको रेसिपी सहित यसको टेस्टको अनेस्ट रिभ्यू पनि दिनेछु। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। हामीले यो डार्क कलरवाला इस्कुस लिएको छौँ। दार्जिलिङमा पपुलर चाहिँ अर्को अलिकति लाइट हरियोवाला इस्कुस हो, तर खास टेस्टमा त्यस्तो धेरै डिफरेन्स नहुने र यो चाहिँ इजिली एभाइलेबल भएको भएर हामीले यो नै युज गर्दैछौँ। यो इस्कुसको बोक्रा तास्न चाहिँ अलिकति गाह्रो हुन्छ। हामीले पिलरले ट्राई गऱ्यौँ, तर यो इस्कुसको खाल्डाखुल्लीले गर्दाखेरि यो क्लिन तरिकाले पिल चाहिँ अलिकति हुँदैन। यो खाल्डोमै पर्ने गरी हामी यसलाई काटेर अनि यसको एजमा चाहिँ हामीले यो पिलरले ट्राई गऱ्यौँ भने चाहिँ अलिकति सजिलो चाहिँ हुने रहेछ। बाँकी रहेको पार्टमा चाहिँ हामी यो चक्कुको टिपले यसरी बिस्तारै निकाल्न सक्छौँ। यो रेसिपीको अलिकति गाह्रो र टाइम कन्ज्युमिङ पार्ट भनेको चाहिँ नि यो नै हो। इस्कुसलाई तासेर यसलाई हामी पानीमा राखिदिन्छौँ। यो अलिकति चिप्लो हुने भएको भएर अहिले यसलाई हामीले ह्यान्डल गर्न अलिकति गाह्रो हुन्छ। अब चाहिँ एउटा ग्रेटर लिएर यो सबै इस्कुसलाई हामी कोर्छौँ। चक्कुले नै चप गर्दा चाहिँ अलिकति यो साध्य लाग्दैन होला, तर यहाँहरूले भेजिटेबल चपर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। मोमोको लागि इस्कुस प्रिपेयर गर्दाखेरि चाहिँ कोरेर गर्ने चाहिँ एकदमै कमन वे रहेछ, त्यो भएर हामीले यही नै ट्राई गऱ्यौँ। सबै इस्कुस कोरेपछि यसको पानीलाई हामी निचारिदिन्छौँ। अब यसमा अलिकति नुन राख्ने र यसलाई मजाले मोल्छौँ। यसरी नुन मोलेर राख्दा चाहिँ यसबाट अझै धेरै पानी रिलिज हुन्छ। ग्रेटर युज भइहाल्यो। प्याज पनि यसैमा ट्राई गरिदिउँ न भनेर हामीले ट्राई चाहिँ गऱ्यौँ, तर प्याज चाहिँ यस्तो कोरेर नहुने रहेछ, यो एकदमै मुसी टाइपको भयो। त्यो भएर हामी प्याजलाई चाहिँ चप नै गर्दैछौँ। यहाँले नाइफले चप गर्दै हुनुहुन्छ भने चाहिँ यो स्टाइलमा चप गर्न एकदमै इजी हुन्छ। पहिला एक साइडबाट हामी एकदमै पातलो स्लाइसेसहरू बनाउँछौँ र अर्को साइडबाट एकदमै थिनली चप गर्छौँ। यहाँले हाम्रो च्यानलभित्रको अरू मोमोको रेसिपीहरू हेर्नुभएको छ भने यहाँलाई थाहा छ हामी प्राय स्प्रिङ अनियन चाहिँ नि मिस गर्दैनौँ। बाई the way, यहाँलाई बेस्ट भेज मोमोको रेसिपी चाहिन्छ भने त्यो हामीले पब्लिस गरिसकेको छौँ, जुन हामीले कमनली खाने भेज मोमोभन्दा अलिकति फरक छ। र यहाँलाई चिकन मनपर्छ भने पनि एकदमै जुसी चिकन घरमा कसरी बनाउने चिकन मोमो, त्यसको भिडियो पनि हामीले पब्लिस गरिसकेको छौँ। यहाँले बिफोर you try search गरेर हाम्रो च्यानलभित्र हेर्न सक्नुहुन्छ। भर्खरै त्यत्रो पानी निचारेको इस्कुसमा यति धेरै पानी फेरि आइसकेको छ। यो सबै पानी हामी फालिदिन्छौँ। इस्कुसको मोमो बनाउँदा आउने एउटा च्यालेन्ज भनेको यसले पानी एकदमै धेरै रिलिज गर्छ। पानीको मात्रा बन्दाको जति नै भए पनि यसको स्ट्रक्चरले गर्दाखेरि चाहिँ यसले पानी एकदमै धेरै छोड्दो रहेछ। हामीले दुईचोटि पानी निचारेर एकदमै ड्राई गरेर नुन मसला राखिसक्दाखेरि पनि मल्टिपल टाइम्स हामीले फेरि दोहोऱ्याएर पानी निचार्दै फाल्दै निचार्दै फाल्दै गरिराख्नु पर्यो, जसले गर्दाखेरि नुन र मसलाको टेस्ट सबै पानीमा जान्छ। त्यो भएर यहाँहरूले एकदम धेरै बेर रेस्ट गरेर यसलाई एकदमै नै मजाले निचारेर अनि चाहिँ यहाँहरूले युज गर्नु पर्यो। अब यसमा हामी राखिदिन्छौँ काटेको प्याज, हरियो प्याज र कुटेको लसुन अदुवा। मसलामा थोरै नुन, थोरै मोमो मसला र 2 पिन्च जति एमएसजी वा अजिनोमोटो। अब यो सबै मसला सबैतिर लाग्ने गरी मोलेर यसमा 2 टेबल स्पुन जति हामी तेल राखिदिन्छौँ। यसले मोमोलाई अलिकति मोइस्ट राख्छ। हाम्रो इस्कुस मोमोको फिलिङ रेडी भइसकेको छ। अब चाहिँ हामी मोमोको ऱ्यापर रेडी गर्छौँ। मोमोको ऱ्यापर बनाउनुको लागि हामीले मैदा लिएको छौँ। यसमा थोरै नुन, यसले इलास्टिसिटीलाई इम्प्रुभ गर्छ र मोमोको ऱ्यापर च्यातिने वा फुट्ने हुँदैन। अब थोरै थोरै पानी राख्दै यसलाई हामी रोटीको पिठो मुछे जस्तै मुछ्छौँ। पिठो राम्ररी मुछिसकेपछि लास्टमा हामी अलिकति तेल राखेर यसलाई सबैतिर लगाउँछौँ र यसलाई छोपेर रेस्ट हुन दिन्छौँ। मोमोको ऱ्यापर घरमै बनाउँदै हुनुहुन्छ भने पिठो मुछेर एकछिन रेस्ट गर्नुभयो भने रिजल्ट एकदमै राम्रो आउँछ। अथवा यहाँहरूले आजभोलि त अब त्यो रेडिमेड ऱ्यापर पनि पाउँछ, त्यो पनि युज गर्न सक्नुहुन्छ। पिठो रेस्ट हुँदै गर्दा हामी अचार बनाएर टाइम युटिलाइज गर्छौँ। गोलभेडालाई ठुलो ठुलो चङ्क्समा काटेर लिन्छौँ। यसलाई हामीले पछि ग्राइन्ड गर्ने भएको भएर मसिनो बनाइराख्नु पर्दैन। अचार बनाउनुको लागि एउटा प्यान, थोरै सनफ्लावर तेल। अब यसमा हामी 3-4 पोटी लसुन फ्राई गर्छौँ। मैले चाहिँ यसमा हाफ जति प्याज पनि एड गरेको छु। यो प्याज चाहिँ अप्सनल हो, जसले गोलभेडाको अमिलोलाई ब्यालेन्स गर्छ र फ्लेभर पनि एड गर्छ। यहाँहरूलाई रेस्टुरेन्टको जस्तो अचार मनपर्छ जुन धेरै अमिलो हुँदैन भने चाहिँ यहाँहरूले प्याज युज गर्नु पर्यो।
अनि अर्को कुरा भनेको मोमोको अचारको डेडिकेटेड फुल भिडियो हाम्रो पब्लिस भइसकेको छ, यहाँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मोमोको फिलिङमा अलिकति बढी भएको कुटेको लसुन अदुवा पनि मैले यसैमा राखेको छु। अब अघि हामीले काटेर राखेको गोलबेडा यसैमा राखेर यसलाई हामी एकचोटि मजाले मिक्स गर्छौँ। थोरै नुन, थोरै बेसार, थोरै खुर्सानीको धुलो र यसलाई छोपेर 8 देखि 10 मिनट कुक गर्ने। गोलबेडा मजाले पाकेपछि यसमा थोरै छोप र 3-4 गेडा टिमुर राखेर यसलाई हामी ग्राइन्ड गर्छौँ। हाम्रो मिठो मोमोको अचार रेडी। धेरै डिटेलमा जाँदा चाहिँ भिडियो लामो हुन्छ, छोप यहाँले थुप्रै कुराहरूको राख्न सक्नुहुन्छ, त्यसको कुरा चाहिँ हामीले अचारको भिडियोमा गरेको छौँ। अब यसमा चाहिँ हामीले अहिलेलाई चाहिँ नि तिल र भटमासको भुटेर पिसेको छोप युज गरेको छौँ। सबै सामान रेडी भइसकेको छ। अब हामी मोमो स्टिमरमा ओइल अप्लाई गर्छौँ। यहाँहरूले सिलिकन म्याट युज गर्न सक्नुहुन्छ। अब चाहिँ रेडी भइसकेको पिठोलाई हामी रोटी बेलेको जस्तो बेल्छौँ। सानो सानो डल्लो बनाएर यहाँले सिङ्गल सिङ्गल पनि बनाउन सक्नुहुन्छ। ठुलो रोटी बेलेर यसलाई काट्दाखेरि चाहिँ सेम साइजको हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ। यसलाई काट्नको लागि हामी एउटा ग्लास अथवा कुनै पनि बोतल युज गर्न सक्छौँ। यसरी सबै ऱ्यापर रेडी भइसकेपछि अब हामी मोमो बनाउन स्टार्ट गर्छौँ। मैले सिकाउन नसक्ने एउटा कुरा भनेको चाहिँ मोमोको डल्लो बनाउन, जुन मलाई नै राम्ररी आउँदैन। मैले चाहिँ आफूले जस्तो आउँछ त्यस्तो बनाएको छु। तर यहाँहरूले हाम्रो चिकन मोमोको भिडियोमा हेर्नुभयो भने चाहिँ नि त्यहाँ हेर्दाखेरि राम्रो देखिने र सजिलो तरिका पनि मैले सेयर चाहिँ गरेको छु। हाम्रो स्टिमरमा पानी उम्लिसकेको छ, हामी मोमो राखिदिन्छौँ र यसलाई स्टिम हुन छोडिदिन्छौँ। हामीले यसलाई एक्ज्याक्टली 12 मिनट स्टिम गरिसकेपछि यो रेडी हुन्छ। मोमोलाई ओभर कुक गऱ्यो भने यसको फिलिङ पनि ड्राई हुन्छ र यसको ऱ्यापर चाहिँ नि रबर चपाएको जस्तो हुन्छ, धेरै ड्राई भएर। त्यो भएर यहाँहरूले कुनै पनि मोमोलाई 12-15 मिनटभन्दा बढी कुक गरिराख्नु पर्दैन। हाम्रो युनिक इस्कुसको मोमो रेडी भइसकेको छ। हामीले सुरुमा कुरा गरे जस्तै इस्कुसको मोमो भनेपछि धेरैजना अचम्ममा पर्नुहुन्छ, तर यसको ट्रु टेस्ट कस्तो छ त्यो चाहिँ हामी यहाँहरूलाई अनेस्टली सेयर गर्नेछौँ। यसको एक्चुअल टेस्ट लिनको लागि मैले फर्स्ट मोमो चाहिँ अचार बिना नै खाइराखेको छु। अब लास्टमा यसको टेस्टको अनेस्ट ओपिनियन दिँदैछु, यहाँले मलाई गाली चाहिँ नि नगर्नु होला। अब टेस्ट भन्ने कुरा सबैको फरक फरक हुन्छ, मलाई मन परेको चिज यहाँलाई मन नपर्न पनि सक्छ। अब इस्कुस मोमोको कुरा गर्नु पर्दाखेरि यसमा त्यस्तो स्पेसल मलाई केही पनि लागेन, ओहो भन्ने एउटा वाउ फ्याक्टर यसमा केही पनि छैन। यो चाहिँ एभरेज भेज मोमो जस्तो नै छ। इनफ्याक्ट यहाँले आँखा चिम्म गरेर खानुभयो भने यो इस्कुसको मोमो भनेर यहाँले थाहा नै पाउनुहुन्न, होइन? किनभने यसमा वाटर कन्टेन्ट यति हाई छ कि 90 to 95% पानी छ। हामीले 3 चोटि त पानी नै निचारेर फाल्यौँ। 4जनाको लागि भनेर प्रिपेयर गरेको इस्कुस लास्टमा घटेर 15वटा मोमो पनि नबन्ने जस्तो भएको थियो। भनेपछि अलिअलि भएको बास्ना र फ्लेभर त्यसमै गइहाल्यो। त्यो भएर यसमा चाहिँ नि यहाँले इन जेनरल अरू भेज मोमो खाएको जस्तो त्यसरी इस्कुसको मोमो बनाएर युटिलाइज चाहिँ गर्न सक्नुहुन्छ। तर इस्कुसकै मोमोमा चाहिँ यो चिजले गर्दा ओहो भन्ने खालको चाहिँ मलाई पर्सनली केही पनि लागेन। यहाँहरूले खानुभएको छ, ट्राई गर्नुभएको छ भने यहाँहरूको एक्सपिरियन्स पनि कमेन्ट गरिदिनु होला। फुल भिडियो हेर्नुभएकोमा धन्यवाद। Stay connected.